चिन्नुभयो गङ्गटालाई, गङ्गटेलाई, गङ्गटे ज्यान बनाएको रे, गङ्गटे जस्तो बाउ टोकुवा, बाउ मारेर भागेकोलाई देख्नुभयो। अनि यसले के भन्छ अरे मलाई, चार बेते आइमाई अरे होइन, खोइ के जाति बिकको बुढी अरे फलाना अरे होइन। कसैको नाममाथि कसैलाई जोड्दाखेरि होइन, मलाई त I don't care होइन, कसैको नाम त्यहाँ जोड्दाखेरि अब त्यो मान्छेले के सोच्ला होइन, कस्तो सोच्ला, को मान्छे हो त्यो होइन। अब नाम राखेर ओहो मेरो नाम मेरो बदनाम गरेको रे, मेरो बदनाम गरेको रे। तँ जस्तो नामर्दा होइन नि त, हाम्रो ओखलढुङ्गेहरू तँ जस्तो नामर्दा छैनन्, सबै मर्दा छन्। त्यही माथि पनि राई कामी दमाई सार्की छेत्री बाहुन सबै मर्दा छन्। अब तेरो ठाउँमा त त्यस्तै होला होइन। अनि त कस्तो घटिया भने नि यो फिटम्यान भन्ने यसले चाहिँ के भन्छ, यो कसरी चर्चा आएको मैले चिन्दै चिन्दिनँ, मैले नचिन्ने भनेको यो टिकटकमा त्यो बखामपुसे हो क्या। अनि कसरी चिनेको यसलाई थाहा छ, छोरीको फी तिर्न नसकेर गिफ्टर बाघ हान्ने रे बुढीलाई, के अरे पहिलाको बुढीको अब त्यत्रो खायो खायो, अहिलेको बुढीको पनि खाएर बुढी डिप्रेसनमा पार्ने अनि गिफ्ट हान्ने। अहिले पनि छोरीको भाडा गाडी भाडा तिर्ने पैसा नि छैन, अनि के अरे फी पनि तिरेको छैन यसले है। प्रत्यक्ष रूपमा भन्नुपर्दा एउटा छोरा रहेछ बाउ टोकुवा होइन, अनि आमालाई नै के के बोकुवा अनि होइन। अब डर छेरो नि, यति डर छेरो होइन, मलाई ब्लक गरेर मेरो कुरा काटिरहेको क्या, थुक्का कट्टुमा हल्लिने नभएको। अनि त र अर्को छक्का दुईवटा छक्का मिलेको छौ रे, यो छक्का भनिस् होइन, जहाँ तैँले यस्तो के अरे विभेद गरेर बोलेको छस्, जहाँ चाहिँ भुटनी एउटा भुटनिस कम्युनिटीलाई नै डोमिनेट गरेर बोलेको छस्, जुन त्यो भुटनिसहरूकै गु र मुत खाएर बसेको छस् है। अर्को कुरा आयो यहाँनिर, के को कुरा आयो, तेस्रो लिङ्गीलाई पनि तैँले डोमिनेट गरेर बोलेका छस्। र अर्को कुरा आयो यहाँनिर, दलित जातिलाई पनि हेपेर बोलेछस्। अब फल्ना बिकको यस्तो अरे त्यस्तो अरे त्यो गरेको अरे भनेको छस् क्या तैँले। प्रत्यक्ष रूपमा मेरो गाउँले मेरो जिल्लावासीलाई थाहा छ त म को हो भनेर, तैँले किन भनिराख्नु पर्यो होइन। अब तैँले एउटा एउटा दुईवटा कोही मान्छेलाई अलिअलि दिएर यस्तो बोल्दै त्यस्तो बोल्दै अब सामाजिक सञ्जालमा चाहिँ उसको बदनाम गरिदिन्छु भने होला। मेरो बदनाम त त मुजीलाई चाहिँ पक्रेर तेरो दुईवटा गेडा छेकेर त्यही तेरो आमालाई नि, तेरो आमा हो कि होइन चिन्छस् चिन्दैनस्, त्यही तेरो आमालाई इयरलिङ लगाइदिने हो मुजी, बुझिस्? मलाई तँलाई यस्तो गाली गर्नु मन छ नि, त छोरी मान्छेलाई युज एन्ड थ्रो गर्ने अनि छोरी व्यापार गर्ने, काहीँ गरेर पनि भाइरल नभएपछि छोरी बजारभरि ल्याएर होइन छोरीको चरित्र हत्या गरेर नाम चलाउने त होइन। तेरो नाम लिँदा पनि घिन लाग्छ, तर तँ आइस नि त, तँ आइस, तर पछाडि आइस, अगाडि आइनस्, पछाडि। सुबिना उर्मिला राई भनेको नि बाघ हो, चुपो लागि बस्ने, म हल्का मात्रै, म बिग्रिनु नपरोस्। अहिले तेरो पैसा पेलाइले कति दिन पुग्छ, पैसा बैसा बलले पुग्दैन क्या। तेरो ज्यान हेर त, त्यो गङ्गाटा जस्तो ज्यान बनाएको त्यो रिफ्युजीहरू छ नि, छाप्रेहरूले दिए एक पैसा दुई पैसा दिएको खाएको, थुक्का नामर्दा छोरी व्यापारी बुढी बेचुवा।
भिडियो युकेमा भएको त्यो चारवटा सुँगुर माउ टिकुलीको लागि हो। टुकुली है, टुकुलीले अघि भर्खर मैले एकजनाले चाहिँ त्यो रेकर्ड गरेको भिडियो पठायो लाइभ बसेको। अनि त्यो तथ्यहीन कुरा बोलेर त्यो छैन कि मैले टुकुलीलाई सोधेको यो प्रश्न सबैजनाले टुकुलीलाई गएर सोध्नुहोस्, त्यस पछाडि कुरा हुन्छ क्या। टुकुलीलाई यो सोध्नुहोस् कि पहिला के तेरो पहिलो बिहे भएको कि होइन, होइन? एउटा क्वेसन पहिलो त पदम राईसँग 14 वर्षको उमेरमा चाहिँ बिहे भएको हो कि होइन? बिहे भएर गए पछाडि दोस्रो प्रश्न, तैँले आफ्नै मामाको भुँडी बोकेको हो कि होइन? दोस्रो है। तेस्रो कुरा, तँ ओखलढुङ्गाको केतुके त्यो बर्खे भन्ने गाउँको हो कि होइन? तेरो नाम टुकुली हो कि होइन? चार होइन। अनि पाँच, त गाउँकै एकजना कामी केटासँग सुतेको तेरो आफ्नै सासूले रङ्गे हात भेटेको हो कि होइन है? अनि अर्को छ, युकेमा तेरो बुढाको चाहिँ आफ्नै रेजिमेन्टको चाहिँ सार्जनसँग चाहिँ तँ आफै सुतेको, तेरो बुढाले ढोका ढकढक्याएर खोल्न आउने बेलामा बुट के बिर्स्यो भनेर खोल्न आउने बेलामा तेरो बुढाले भेटेको हो कि होइन? यति प्रश्न सोध्नु के, अनि सक्यो। अनि त्यसै भन्नु तँलाई दुईवटा बुढा दुईवटा केटी बिहे गरेको केटाहरू मनपर्छ पर्दैन अरे होइन? दुईवटा केटा मन पऱ्यो होइन? दुईवटा केटा बिहे गरेको त मान्छे मनै पर्दैन होइन? त्यही भनेको होइन? यो कुरा सोध्नु कि त्यसलाई है। त्यसपछि बाँकी म फेरि फेरि अर्को भिडियो बनाउँछु। यसको सुनकाण्ड बाँकी छ, मैले सकाएको छैन। सुनकाण्ड आउँदैछ, सुनकाण्ड यसको है, सुनकाण्ड आउँदैछ, वेट गर्नुहोस्।
काटेछ अनि जेल परेछ अरे। अनि त्यो रश्मि गुरुङको आमा बाबाले चाहिँ 50 लाखमा निकालेको रे। अनि निस्केर फेरि आमै भुँडी बोकाएर भन्नु है। उसले मलाई जेठाजु मेरो बुढालाई के अरे
Thank you, appreciate, thank you.
भाउजूसँग सुत्ने भनेको छ नि त। त्यो भएर ऊ चाहिँ तिन चाहिँ दिदीबहिनीहरूलाई भुँडी बोकाएर चाहिँ सुबिनाले उपचार गरेको। आमाको भुँडी आमा भुँडी बोकाएर रुँदै रुँदै उसको आमाले भन्छ मलाई बाउ काटेको, त्यही कुरा भन्नु। उसले भन्दा उसले कुरा बनाएर रिसाएर उसले कुरा बनाएर भनेपछि मैले नि भन्न पाएँ नि त होइन। पदमबहादुर विश्वकर्माको छोरा हो, फिटम्यान नाम राखेको छ नि, पदमबहादुर विश्वकर्माको छोरा। पदमबहादुर विश्वकर्माको चाहिँ झड्किलो छोरो, थाहा छैन उसलाई, उसको बाउन थाहा छैन उसलाई। आमालाई त तरुनी भनेर बाउ त मरेको चढे म माथि भन्दा त छोरा पो चढिरहेको, फिटम्यान पो चढिरहेको हो आमामाथि त। त्यस्तो त्यस्तो काण्ड छ, म भन्दिनँ। म चाहिँ उसले जेसुकै भन, म चाहिँ भन्दिनँ। बाउ समानको जेठाजु अनि आफ्नो आमा समानको भाउजू उसलाई थाहा रहेछ मेरो जेठाजु छ अनि मेरो बुढाको दाइ छ भनेर उसले त्यतिसम्म भनेपछि टिकुली होइन टिसी माया हो उसको जेठी दिदीको नाम। कान्छीको चाहिँ टिकुली हो उसको बहिनीको, उसको दिदी जेठीको टिसी माया, उसको बहिनीको चाहिँ टिकुली रे। त्यो दुइटैलाई भुँडी बोकाएको, एबर्सन गर्ने पैसा दिने म हो। ए उता चम्केर ए आमामा के के नै गरे जस्तो, कतिले थाहा नभए जत्तिकै के के नै भए जत्तिकै कथा बनाएपछि हामीले नि बनाउँछ नि। म त नबनाउने कथा भनेको त्यत्तिकै त्यत्तिकै बोल्छ भने म नि बोल्छु नि। त्यही भनिदिनु खबर, खबर नल्याउनु है फिटम्यानको बिउहरू। नहुने नहुने समाचार सुनाउँछ। त्यस्तो तल्लो लेभलको मान्छेसँग मलाई कम्पेयर नगर। नाना नमस्ते नमस्ते। बाउ काटेर आमा बलात्कार गरेर हङकङ गएको भागेको हो कि होइन भनेर सोधा, उसको कुरा पत्याउँछौ? के भनेको त? नकोटीको घरमा बसेको रे भनेको छ अरे, पत्तै बस। तर मैले म त्यसो भन्दिनँ। अब अरूको चित्त दुख्छ, हाम्रो के चित्त दुख्नु न के दुख्नु, लागु छैन हामीलाई। फ्रीमा विज्ञापन गरिरहेछ जाँठाले।
हामी कार पार्कमा आइपुगिसक्यौँ। अब
तिम्रो चाहिँ ल तिम्रो आमाको मुखमा छोला न, जाऊ तिम्रो आमालाई आ गर हौ, अनि त्यहाँ गएर छोला के त्यहाँ मानेर। फिटम्यानको झट्किलो छोरा आइस फेरि, फिटम्यान विश्वकर्मा। नमस्ते दिदी, नमस्ते। त्यही त नहुने नहुने कुराहरू चाहिँ हामीले नि भन्न पायो नि त होइन। उसले जे स्टाइलले बोलेको त्यही स्टाइलले, तर म बोल्दिनँ नि, म त्यो अपराध भन्दिनँ, केही भन्दिनँ, ऊ जस्तो बोल्दिनँ, सुनाइ चाहिँ दिनु। म मेरो जेठारीसँग मलाई के अरे लाएको, अनि मेरो बुढालाई चाहिँ के अरे भाउजूसँग सोध्ने अरे, अनि तिनटै दिदीबहिनीलाई, उसको कान्छी बहिनीको नाम टिकुली, त्यो टिकुलीलाई भुँडी बोकाएर मैले हो पैसा तिरेको बच्चा फाल्नुलाई। उसको जेठी दिदीको नाम टिसी माया हो, टिसी मायालाई पनि के अरे कहाँ भेना नभएको बेला भुँडी बोकाएछ, त्यो उपचार गरेको मैले हो, सुन्नुभयो। अनि उसको आमा बाउ काटेर मारिहालेछ, अनि जेल परेको 50 लाखमा निकालेछ उसको जेठी बुढीले। अनि जेठी बुढीको छोरीलाई हेरेको छ छैन भन न। अनि पराती त ए फिटम्यान पो चढिरहेको अरे उसको आमाको दुध लुच्दै लुच्दै रुँदै रुँदै मलाई भनिरहेको थियो हो त्यो कुरा भन्नु। उसले जस्तो बोलेको म त्यस्तै, उसले जस्तो झुटो बोल्छ मैले नि बोल्छु नि त। उसलाई पाप लाग्दैन भने मलाई नि लाग्दैन, जस्तोलाई त्यस्तै भन्नुपर्छ। म त्यो बनाएको छुइनँ भिडियो, म बनाउँदिनँ पनि, किनभने मेरो अर्को आइडी छैन नि। अनि उ गर्नु न पहिल्यै ऊ के अरे डराएर मलाई ब्लक गरेको, अनि मैले एक महिनासम्म कुरेँ, अनब्लक गरेन, अनि मैले नि गरिनँ, मैले नि ब्लक गरिदिएँ। पहिल्यैदेखि डरले ब्लक गरेको। अनि भन्ने बेला के भन्छ, मन पर्दैन रे, गाली गर्छु अरे। त्यो जस्तो पातकीले चाहिँ गाली गर्दैन, त्यो जस्तो पातकी कोही छ भनेर सोधा, त्यही फिटम्यानलाई सोधा, फिटम्यानलाई सोधा। अनि मैले भनेको कुरा उसले भनेको मैले कुरा त्यो जहिले झुटो। कसरी चर्चा खाएको अरे फिटम्यानले, छोरीको भाडा छोरीको एउटा गाडी भाडा र एउटा फी नतिरेर लाज पशुवा। त्यसले इज्जत गर्छ, उसले आमालाई इज्जत गर्छ भने एउटा नारीलाई इज्जत गर्दैन। त्यसो कुरा नसुनाऊ है। फिटम्यानको रखेल रन्डीहरूले पनि यहाँ नआऊ, फिटम्यानको झट्किलो छोराहरू नि कोही नआऊ, उतै बस। कति दिन पुग्छ उसको भुत्लाले पुगोस् तिमीहरूलाई। मलाई बाल छैन, चिलमा आनन्दले रमाउन दियो मलाई। त्यो बखम फुसेको कुरा मन पर्दैन मलाई। कमल welcome. त्यसलाई त भेट्यो भने त फुटाएर त्यसको आमालाई यार्लिङ लगाइदिने हो नि। अमेरिकामा डराएर एक दिन छेउछाउमा कहाँ ऊ पुगेको रे एक दुईजना केटाहरू, पुलिस बोलाएर म्यान म्यान भन्दै कामदै सुनेन। जिम गर्ने ठाउँ नै छ अरे अहिले डरले। मान्छे भनेको पब्लिकमा ढुक्क आनन्द साथ हिँड्ने हुनुपर्छ। म जस्तो हुनुपर्छ, म जस्तो है। जान्छु होइन, आफ्नो उसमा फिल्डमा जान्छु, चिलमा रमाउँछु, सबैले मान्छन्, माया गर्छन्। एक दुईजना त्यस्तै हो, छोरी व्यापारीहरू, बुढी हेला गर्नेहरूले मन नपर्ने हो नि। अनि कोही कोही त्यही अर्काको बुढासँग जान पल्केको आइमाईहरू, त्यसलाई सपोर्ट गर्ने। बिग्रेको जति चाहिँ उतै बस्छ होइन। यहाँनिर भन्दा चाहिँ अघि जवाब दिएँ नि त, उसले भन्ने रहेछ मेरो जेठाजु छ भन्ने उसलाई थाहा रहेछ, मेरो जेठाजु छ भन्ने उसलाई थाहा रहेछ। अनि उसले भनेछ म जेठु पोही बनाएर अनि मेरो बुढाले चाहिँ भाउजू पोही बनाएर, उसले बोलेको स्वयं भिडियो बनाएको छ नि त, त्यही भएर उसलाई चाहिँ सुनाउनु अघि भने। उसको जेठी दिदीको नाम टिसीमाया, टिसीमायालाई पनि भुँडी बोकाएर मैले त्यो बेला 15,000 दिएर बच्चा मलाई पपुलर हुने हो। अब उसले त्यसरी नहुने कुरा गरेपछि मलाई नि भन्न सजिलो हुन्छ। यो नखाने तपाईँ, यो फ्री आएको त्यो घाँटी दुख्यो।
किनेको थिएँ कि
थाहा छ, ट्याप ट्याप गरे सबैले। सोध्नु कि फिटम्यानलाई, उसले पदम बहादुर विश्वकर्माले पनि के अरे उसको आमालाई ठोकेर जन्मेको रे। अनि उसलाई त्यही याद आउँछ क्या, उसको कान्छी बहिनी टिकुलीलाई कतिपट्टि चिकुली गरेर चाहिँ र यता सुबिनाले उपचार गरेको रे भनेर भन, नत्र भने त्यो नहुने कुरा यहाँ ल्याएर नभन। उसले डराएर ब्लक गरेको पहिला पनि पछि पनि डराएर उसको बुढीको कुरा निकाल्छ। उसको बुढी मसँग मिल्छ भनेर थाहा छ। त्यस्तो राम्रो छोरी कलकलाउँदैछ, कलेजको के अरे फी तिर्दिँदैन, अनि मलाई ब्लक गरेर मन परी बोल्ने त्यसले। अनि मैले पनि प्लेमाउथ देखेको थियो, ए हो प्लेमाउथमा हो नि त, हामी प्लेमाउथको म्याकडोनल्डमा छौँ, पहिला हामी पनि यहीँ बसेको, अनि अब यतातिर डुल्ने भन्छ बुढोले, थाकेर बिजोग भएको छ। कानुनीमा के जानु, त्यो के अरे टिकटकको कुरा त्यो कानुनीमा त्यस्तो हुँदैन क्या, कि अब साइबर ब्युरोमा गएर त्यही आइडी पठाइदिने हो, त्यति हो। टिकटकमा बोलेको त्यति लाग्दैन। अनि त्यही भएर उसलाई नि त्यही भन्ने हो। उसले जे बोलेको त्यही भनेको मैले भनेर सुनाइदिनु। बाउ काटेको हो कि होइन भनेर सोध्यो त्यो चिम्पान्जीलाई, त्यो जलगैँडालाई ज्यान बनाएको रे, चिम्पान्जी जस्तो जलगैँडा जस्तो भेट्यो भने एक झ्याममा त्यसको गेडा निकालेर त्यसको आमालाई यार्लिङ लगाइदिन्छु। पाताकी पापी अपराधी। अब नेपालमा हेर बिजोग छ, उसको ऊ के अरे छोरी उतातिर पैसा हुने भनेर बिचरा त्यो दिनभरि ड्राइभर गरेर पैसा कमाउने त्यो सोझोको बुढी ल्याएर अहिले बुढीले 24 घन्टा दुःख उता बिचरा।